वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा स्वागत छ। आज हामी सेयर बजारका बारेमा कुराकानी गर्छौँ। सँगसँगै बजेट सार्वजनिक हुँदैछ जेठ 15 गते। बजेटबाट सेयर लगानीकर्ताको अपेक्षा के छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल सेयर धनी सङ्घका अध्यक्ष घनश्याम पाण्डे। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? अब अहिले पछिल्लो समयको सेयर बजारको गतिविधि हेर्ने हो भनेदेखि नयाँ सरकार आउँछ, सरकार बनेपछि बजारले गति लिन्छ भन्ने खालको मानसिकता लगानीकर्तामा रहेको देखिन्थ्यो।
हजुर,
तर सरकार बनिसकेपछि पनि लगानीकर्ता चाहिँ खासै उत्साहित हुन सकेन नि, किन?
बजारमा अहिले अलिकति यो सिजनले पनि अलिकति प्रभाव पारेको छ। यो चैत वैशाख जेठ भनेको चाहिँ अलि अफ सिजनै हो सेयर मार्केटको लागि। तर पनि अब बिस्तारै बिस्तारै बजारको लय एउटा लयमा आउँदैछ र यो बिचमा चाहिँ नयाँ सरकार बनेसँगै केही व्यावसायिक घरानाहरू, ठुला लगानीकर्ताहरूमा अलिकति मनोवैज्ञानिक त्रासको वातावरण सिर्जना भयो। त्यसले गर्दाखेरि पुँजी बजारमा ठुला लगानीकर्ताहरू खुलेर लाग्न नसकेको अवस्था हो।
भनेको त्यसको प्रभाव हो यो बजारमा अहिले जुन 2700को वरिपरि रुमली राखेको।
हो हो।
अब चाहिँ के भयो भने र कहिलेबाट बजारले अघिको बाटो समाउला?
होइन, बजार त जहिले पनि माथि जाने नै हो। अब सानोतिनो करेक्सन हुँदै र अहिले लामो साइडवेजमै चलिरहेछ बजार, होइन। 2600, 2700देखि 2800, 2900, 3000को रेन्जमा चलिरहेछ।
हो,
यो साइडवेजमै भन्नुपर्छ हामीले, होइन। अब बजार माथि जाने नै हो। अब सरकारको नीति कार्यक्रमहरू पनि आइरहेछ। सरकारले घोषणा गरेका कुराहरू पनि पोजिटिभ छन् र ती पोजिटिभ कुराहरूलाई कार्यान्वयन गर्ने तहमा आगामी बजेटमा त्यो रिफ्लेक्ट भयो भने बजार अगाडि जान्छ।
भनेको अहिलेको लगानीकर्ताले कुरेर बसेको, पर्खिरहेको भनेको बजेट।
हो हो।
बजेटमा चाहिँ के खोजिरहनु भएको छ तपाईँहरूले?
बजेटमा लगानीकर्ताहरूले खोजेको कुरा के हो भन्दाखेरि यो बजेटमा जति पनि नीतिगत कुराहरू आउँछन् पुँजी बजारसँग सम्बन्धित अथवा वित्तीयसँग सम्बन्धित, यी कुराहरू समय समयमा परिवर्तन हुनु भएन, होइन। कमसेकम 5 वर्षको स्थिर सरकार भइसकेपछि एउटा स्थिर नियम पनि चाहिन्छ लगानीकर्ताहरूलाई, होइन। अब पुँजी बजारको लगानीकर्ताहरूले खोजेको कुराहरू के हो भन्दाखेरि नीतिगत अन्यलता हुनु भएन। जस्तै ट्याक्सको कुराहरू, होइन। अहिले 5%, 7.5% र 10% जुन ट्याक्स छ, यसमा चाहिँ हामीले पहिल्यैदेखि उठाउँदै आएको कुरा के हो भन्दाखेरि नेपालको पुँजी बजार सानो छ, साना लगानीकर्ताहरू छन्, होइन। अब यो कहिले एकदमै अहिले चुस्त गतिमा छ, होइन। यसलाई सकिन्छ भने अलिकति यसलाई परिमार्जन गरेर अलिकति घटाउने, जसले गर्दाखेरि अरू लगानीकर्ताहरू, बाहिरको लगानीकर्ताहरू पनि आकर्षित हुन्, होइन। यहाँ चाहिँ क्यापिटल गेन ट्याक्स अलि सस्तो छ नेपालमा, त्यहाँ लगानी गर्नुपर्छ भन्ने खालको वातावरण सिर्जना गर्ने। यदि सकिँदैन भने यो अहिलेको ट्याक्सलाई यो चाहिँ अन्तिम कर हो, होइन। एउटा प्राकृतिक व्यक्तिले तिर्ने यो चाहिँ क्यापिटल गेन ट्याक्स जुन छ, यो अहिले विद्यमान ट्याक्स, यसलाई चाहिँ अन्तिम कर हो र यसकै आधारमा चाहिँ यो भनौँ न यो ट्याक्स क्लियरेन्स सर्टिफिकेटहरू सजिलै प्राप्त गर्न सकिने कुराहरू आयो भने लगानीकर्ताको हितमा हुन्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ अब चाहिँ पुँजी बजारमा अहिले सप्लाई सिस्टम एकदम हाबी भइरहेछ, होइन।
हो
अहिले धेरै सप्लाई भएर पनि अब पुँजी बजार माथि जान नसकेको हो। यसमा चाहिँ अब डिमान्ड साइडमा धेरै काम गर्नुपर्नेछ, संस्थागत लगानीकर्ताहरूलाई आकर्षित गर्नुपर्नेछ, ठुला लगानीकर्ताहरूलाई आकर्षित गर्नुपर्नेछ, होइन।
हो।
यी कुराहरूमा चाहिँ यी कुराहरू बजेटमा रिफ्लेक्ट हुन जरुरी छ।
खास गरी नियामक निकाय धितोपत्र बोर्ड, तर नीतिगत प्रभाव अलिक बढी चाहिँ मौद्रिक नीतिको, त्यस कारणले गर्दाखेरि धितोपत्र बोर्डका नीति तथा कार्यक्रम नै मौद्रिक नीतिको छायामा पर्ने जस्तो यो परिस्थिति होइन। त्यसले गर्दाखेरि चाहिँ अब बोर्डले लिएका नीतिहरूले पनि प्रभावकारी रूपमा काम गर्न नसकेको जस्तो त्यो महसुस तपाईँहरूले गरिरहनु भएको छ,
होइन, यस्तो छ, नेपालको पुँजी बजारमा जति पनि लिस्टेड कम्पनीहरू छन् तिनीहरूको मेजर बाहुल्यता वित्तीय संस्थाहरूको छ, होइन।
जसको नियमन राष्ट्र ब्याङ्कले गर्छ।
जसको नियमन राष्ट्र ब्याङ्कले गर्छ र राष्ट्र ब्याङ्कको नीतिगत व्यवस्था मौद्रिक पोलिसीले बजारलाई प्रभाव पार्नुको एउटा कारण त्यो पनि हो र मौद्रिक पोलिसी र अहिलेको बजेट त्यो फरक फरक ढङ्गले जालान् जस्तो लाग्दैन, किनभने एउटै रथका दुई पाङ्ग्राको हिसाबले गएन भने फेरि त्यो कार्यान्वयन पनि हुँदैन, एकअर्काको कार्यान्वयन पनि हुँदैन। अहिले अब सरकारले राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय बिच राम्रो सम्बन्ध पनि छ होइन। राष्ट्र ब्याङ्कको गभर्नर पनि एकदमै पुँजी बजारप्रति पोजिटिभ पनि हुनुहुन्छ। उहाँहरूले सुरुमै आएर पनि केही सकारात्मक कुराहरू गर्नुभएको छ पुँजी बजारको विकासको लागि, विस्तारको लागि होइन। त्यसले गर्दाखेरि यो फरक ढङ्गले जाला जस्तो लाग्दैन। र राष्ट्र ब्याङ्कले पनि अहिलेको हामीले एक वर्षको ट्र्याक रेकर्ड मात्रै हेऱ्यौँ भने पनि त्यो पटक पटक नीतिगत जुन व्यवस्थाहरू भएको छ त्यसलाई चाहिँ फेरबदल गरेको पाइएको छैन होइन। एक प्रकारले स्थिर नीति नै आलम्बन गरेको जस्तो देखिन्छ होइन। त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्कको मौद्रिक पोलिसीसँग त्यति लगानीकर्ताहरू अहिले चाहिँ आत्तिनुपर्ने जरुरी छैन।
भनेको खास गरी बजेट र मौद्रिक नीति यी दुईटा आइसकेपछि चाहिँ हाम्रो बजार हरेक वर्षको यो ट्रेन्ड हेर्ने हो भनेदेखि कि अत्याधिक बढ्ने कि निकै तल झर्ने यो परिपाटी भनेको त्यो चाहिँ के कारणले गर्दाखेरि, त्यो पनि दीर्घकाललाई होइन, छोटो समयको अवधिलाई यो अवस्था, यो यस्तो अन्यलता, अस्थिरता चाहिँ के त्यो नीतिगत विषय बुझ्न लागेर हुने हो या के कारणले हो यो?
होइन, सरकारमा जति पनि अर्थमन्त्रीज्यूहरू आउनुहुन्छ उहाँहरूले पुँजी बजारलाई बुझ्नु भएको छ नबुझेको भन्न मिल्दैन होइन। पुँजी बजारले देशको अर्थतन्त्रमा राम्रो कन्ट्रिब्युसन गरेको छ राजस्वमा होइन, त्यो पनि हेर्नु पर्यो होइन। करिब करिब राम्रोसँग दिनको 25-30 अरबको कारोबार गर्ने त्यो वातावरण सरकारले दियो भने करिब करिब 1 खर्ब राजस्व त सरकारले यहीँबाट उठाउँछ होइन, यही अहिलेकै प्रोभिजनबाट उठाउन सक्छ होइन। त्यो गर्नको लागि सरकारले एकदमै सहजीकरण गर्नु पर्यो होइन। अब किनभने यो त अर्थतन्त्रलाई तत्काल चलायमान, एक हप्तामै चलायमान हुने क्षेत्र हो होइन। अर्थतन्त्र भनौँ न एक हिसाबले जङ्क भएर बसेको अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउने एउटा मात्रै टुल्स हो भने पुँजी बजार नै हो होइन। त्यसको लागि अब अर्थमन्त्रीज्यूले अब कुरा बुझ्नु भएको छ होइन। यसलाई चाहिँ अब कसरी फेसिलिटेट गर्नुहुन्छ र बजेटमा कसरी रिफ्लेक्ट गर्नुहुन्छ त्यो हेर्न बाँकी छ।
बजारको पछिल्लो समय 2-3 वर्षको ट्रेन्डलाई हेर्ने हो भनेदेखि ब्याजदर सस्तो हुँदा, अर्थतन्त्रका सूचकहरू सकारात्मक हुँदा बजारले चाहिँ सकारात्मक दिशा लिन्छ, गति लिन्छ भन्ने तपाईँहरूले सिकाउँदै भन्दै आउनुभएको विषय। तर पछिल्लो समय चाहिँ आजसम्म हामीले बजार जो जे भयो भने बढ्छ भन्ने भाष्य बनाइराखेका छौँ नि, त्यो सबै फेल भयो के?
बजारमा सप्लाई साइड एकदमै हाबी भएको छ होइन। अब माग र आपूर्तिले नै हो बजार बढ्ने भनेको होइन। अब तपाईँको धेरै कम्पनीहरू भए, 400वटा कम्पनी छ र त्यसमा चाहिँ राम्रो नराम्रो दुई किसिमकै कम्पनीहरू छ होइन।
हो
राम्रो फन्डामेन्टल कम्पनीहरू अहिले चलेकै छैन होइन, जहाँको त्यहीँ बसिरहेछ। केही चाहिँ अब थोरै बजारमा थोरै कित्ता भएको भनौँ न, थोरै पुँजी बजारमा आएको कम्पनीहरू मात्रै चलेको जस्तो देखिन्छ होइन, एउटा कुरा। दोस्रो कुरा चाहिँ अब पुँजी बजारलाई चलायमान बनाउनको लागि अब लगानीको वातावरण चाहिँ हुनुपर्छ, इन्भाइरोमेन्ट फर्स्ट हो कि होइन। तपाईँले जतिसुकै राम्रो नीति ल्याए पनि, जतिसुकै सस्तो ब्याजदर भए पनि होइन, अब त्यसमा चाहिँ लोन लिनको लागि अथवा त्यो फन्डलाई प्रयोग गर्नको लागि होइन व्यवसायीहरू अथवा लगानीकर्ताहरू तयार भएन भने त त्यो जतिसुकै सस्तो भएर पनि भएन नि त।
हो
त्यसलाई चलायमान बनाउनको लागि राज्यले एकदमै लगानी गर्नको लागि र पुँजी परिचालन गर्नको लागि सहजीकरण पनि गर्नु पर्यो र हौसला पनि दिनु पर्यो, व्यवसायीहरू लगानीकर्तालाई हौसला पनि दिनु पर्यो। त्यो भयो भने एकसाथ जान्छ, नत्र ब्याजदर घटेर मात्रै पुँजी बजार अगाडि बढ्छ भन्ने जुन भाष्य थियो अहिलेसम्म, त्यसलाई चाहिँ अहिले सफलीभूत हुन सकेको छैन होइन। किनभने बढ्नु त बढ्ने हो, पर्ने हो, किनभने अब सबैले होल्ड गरिरहेको छ, लोन पनि लिइरहेको छ, नलिएको पनि होइन।
हो
तर त्यसलाई चाहिँ प्र्याक्टिकल्ली त्यसलाई भनौँ न अलिकति बजारलाई माथि तान्नको लागि एउटा संस्थागत लगानीकर्ताहरूलाई एकदमै इन्करेज गर्नु पर्यो। अहिले संस्थाहरूमा रहेको जुन लगानीको योग्य पुँजी छ त्यसलाई चाहिँ पुँजी बजारमा ल्याउनको लागि सहजीकरण गर्नु पर्यो। किनभने अहिले 3% 4% तपाईँको एफडीमा राखेर कुनै पनि संस्थाले राम्रो आम्दानी गर्न सक्दैन। अहिलेको रेटमा बजारमा ती संस्थाहरू छिरे भने कम्तीमा पनि उनीहरूले 30-40% क्यापिटल गेन गर्न सक्छ होइन। त्यो हिसाबले त्यस्तो पुँजी छरिएको पुँजीलाई पनि बजारमा ल्याउनको लागि पहल गर्नु पर्यो सरकारले र व्यवसायीहरू ठुल्ठुलो लगानीकर्ताहरूलाई चाहिँ इन्करेज गर्नु पर्यो।
ठुला लगानीकर्ता नै के गर्ने कसो गर्ने भन्ने अन्यलताको अवस्थामा हामी कहाँ त साना लगानीकर्ता सरले भन्नुभयो धेरै साना लगानीकर्ता छन्।
एक्ज्याक्टली।
यो अवस्थामा साना लगानीकर्ताले बजार प्रवेश गर्दै गर्दाखेरि ध्यान दिने विषय चाहिँ के के हुन्?
अरू बजार जस्तै पनि हो यो पुँजी बजार भनेको होइन। यदि सानो लगानीकर्ताहरू तपाईँसँग भनौँ न थोरै पुँजी छ होइन, 1-2 लाख 2-4 लाख लगानी गर्न चाहनुहुन्छ भने र अलिकति लङ टर्मको हिसाबले हेर्नुपर्ने हुन्छ होइन।
हो।
सानो लगानीकर्ताहरूले अब यो सर्ट टर्म कारोबारी भनौँ न ट्रेडरले जस्तो फेनोमेनामा संलग्न हुन अलिक गाह्रै हुन्छ होइन।
हो।
त्यसले गर्दाखेरि सानो लगानीकर्ताहरूले कम्तीमा पनि 1 वर्ष 2 वर्षको प्लान बनाएर आफूसँग भएको पुँजीको सर्टेन एमाउन्ट चाहिँ पुँजी बजारमा लगानी गर्छु भन्ने मनसाय राख्नुहुन्छ भने फन्डामेन्टल्ली राम्रो र अलि स्ट्रङ कम्पनी जसको म्यानेजमेन्ट राम्रो होस्, इपिएस होइन, प्रति सेयर आम्दानी राम्रो होस् अनि डिस्ट्रिब्युटेबल इन्कम चाहिँ राम्रो होस् होइन, जसले चाहिँ उसको सानो लगानीकर्ताको लगानीको प्रतिफल उसले हरेक वर्ष पाइरहोस् होइन, कम्तीमा ब्याङ्कमा राखेको ब्याजभन्दा उसले चाहिँ बेटर पाउने त्यस्तो कम्पनीहरू छनौट गरेर लगानी गर्नु पर्यो।
हो।
यदि अब ट्रेडर हो भने अब कारोबारीले त अब जस्तो पनि सामानहरू बेच्नु पर्यो होइन, हरेक बजारमा हरेक किसिमको सामानहरू हरेक मान्छेलाई आवश्यक भइरहेको हुन्छ होइन, उसले चाहिँ कतिपयमा नाफा पनि गर्छ र घाटा लाग्ने जस्तो भयो भने उसले सस्तोमा पनि बेच्छ।
हो। कार्यक्रम हेरेर बस्ने एउटा लगानीकर्ता जसले बजारमा खासै दोस्रो बजारमा कारोबार गरिराखेका छैन, अहिले आइपिओमा मात्रै लगानी गरिराखेका छ मानौँ, उसले यदि दीर्घकाललाई लगानी गर्न चाह्यो भने तपाईँको आफ्नै अनुभवले पनि अनुभव पनि बताइदिनुहोस् कि कस्ता कम्पनी छनौट गर्ने, आजका दिनमा कम्पनीका के के सूचकहरूलाई बढी आधार मान्ने, के हेर्ने?
सबभन्दा पहिले त राम्रो कम्पनी कसरी छनौट गर्ने भन्ने कुरा चाहिँ कम्पनीलाई हेर्ने भनेको उसको वित्तीय विवरणले पनि हो होइन। उसले हरेक 3-3 महिनामा कुनै पनि कम्पनीले आफ्नो वित्तीय विवरण प्रकाशन गर्नुपर्छ र त्यो चाहिँ सार्वजनिक गर्नुपर्छ होइन, वेबसाइटमा राख्नुपर्छ। अब तपाईँलाई सानो लगानीकर्तालाई म के भन्न चाहन्छु भने यदि तपाईँ पुँजी बजारमा प्रवेश गर्न चाहनुहुन्छ भने कम्तीमा अध्ययन गरेर प्रवेश गर्नुहोस् होइन। यो पुँजी बजारमा कोही पनि त्यो बिचरा भन्नेवाला छैन होइन, यति निर्मम पनि छ पुँजी बजार होइन। अब खान्छ पनि।
ठुला माछाले साना माछालाई खाइदिन्छन् भने जस्तै
अब यसमा कसैले पनि बिचरा यसले अलिकति गुमायो यसलाई हेरिदिउँ भन्ने निकाय पनि छैन, त्यो कसैले भन्न पनि भन्दैन होइन।
एउटाले नगुमाई अर्काले कसरी कमाउँछ भनिदिन्छन् फेरि।
र कमायो भने लौ न तैँले बढी कमाइस् मलाई अलिकति दिए पनि भन्दैन नि होइन। त्यो भनेको नितान्त आफ्नो विवेकमा लगानी गर्ने हो यो पुँजी बजारमा लगानी गर्ने भनेको। र यसमा चाहिँ म के भन्छु भने तपाईँहरूले कम्पनी हेर्दाखेरि कम्पनीको वित्तीय विवरण हेर्नुहोस् होइन, त्यसमा चाहिँ कम्पनीको ग्रोथ कस्तो छ होइन, उसको प्रगति उसले हरेक क्वार्टरमा अथवा हरेक वर्ष उसले कसरी प्रगति गर्दै गइरहेको छ होइन, उसको म्यानेजमेन्ट टिम कस्तो छ, उसले कति कमाइरहेको छ, उसले कति लगानीकर्तालाई कति दिइरहेको छ होइन, यी 4-5वटा कुराहरू होइन। र उसमा चाहिँ उसको भनौँ न उसले नन पर्फर्मिङ गरेको कुराहरू के के छ होइन, त्यो कुराहरू 5-6वटा कुराहरू हेऱ्यो भने मात्रै पनि त्यो फसिँदैन। र उसको अहिलेको मार्केट रेट होइन रिजनेबल छ कि छैन होइन, मेन कुरा हेर्नुपर्ने उसको कम्पनीको ग्रोथ र उसको मार्केट रेटलाई कम्पेयर गरेर। अब यसमा र एक वर्षको ट्रेन्ड पनि हेर्न सकिन्छ। अहिले त अब भनौँ न प्रविधिले धेरै कुराहरू सहजीकरण गरेको छ होइन। यो कम्पनीको एक वर्षसम्मको सबभन्दा न्यूनतम बिन्दुमा कतिसम्म पुग्यो र सबभन्दा अधिकतम बिन्दुमा कतिसम्म गयो होइन। 52 हप्ताको एभरेज सबभन्दा लो बिन्दुमा छ भने त्यहाँ अथवा त्यो पेरिफेरीमा छ भने त्यहाँबाट छिर्दा हुन्छ होइन। अब र त्यसलाई चाहिँ अब आजको भोलि नै अथवा एक हप्तामै मैले मेरो पैसा डबल बनाउँछु अथवा एक महिनामा डबल बनाउँछु भन्ने सोच राखेर कुनै पनि लगानीकर्ताहरू पुँजी बजारमा छिर्यो भने ऊ चाहिँ ढिलो चाँडो त्यो सकिने नै हो, त्यो सोच राख त्यो डुब्ने नै हो।
भनेको डुब्ने नै हो। अहिले त सामाजिक सञ्जालमा मोबाइलमा हेऱ्यो विभिन्न सूचनाहरू आइरहेका हुन्छन्, यो कम्पनीको यतिसम्म भनिदिन्छन् अहिले त कि भोलि यो कम्पनीको सेयर बजार बढ्छ, पर्सि यो कम्पनीको घट्छ भनेको त्यस्ता सूचना अफवाहबाट चाहिँ लगानीकर्ता कसरी जोगिने?
यस्तो हुन्छ, जसले ठुल्ठुलो कारोबार गर्छ उनीहरूले बजारमा त्यस्तो सूचना राख्न पनि राख्दैनन् होइन। उनीहरूले कहाँबाट कारोबार गर्छन्, कसरी कारोबार गर्छन्, कुन कम्पनीलाई बढाउँछन्, कुन कम्पनी घटाउँछन् भन्ने कुरा थाहा हुँदैन। जो साना लगानीकर्ताहरू जसलाई बजारको बारेमा त्यति आइडिया हुँदैन होइन, अब दोस्रो बजारमा उसले फल्ना मेरो छिमेकीले कमाएर एक वर्षमा यही घर बनायो, तालो थप्यो होइन, अथवा त्यो यति यति सम्पत्ति जोड्यो, म पनि किन नलाग्ने भनेर लहलहैमा लाग्नेहरूले सोसियल जुन साइटहरूको सहारा लिन्छन् होइन। त्यो गर्नु घातकै हुन्छ, किनभने हामीले त्यो आफ्नो पैसा हो नि त, आफ्नो खल्तीको पैसा खनखन्ती गर्ने र जुन लगानी गरिन्छ त्यसको लागि त सही ठाउँमा हुनु पर्यो नि होइन। हामीले बजारमा एक किलो तरकारी किन्दाखेरि ओल्टाइ पल्टाइ होइन, अब दाग लागेको नलागेको सबै कुरा हेर्छौँ होइन। तर पुँजी बजारमा चाहिँ लाखौँ लाख पैसा चाहिँ अर्काले भनेको भरमा चाहिँ हाल्छौँ भने त्यो आफ्नै गल्ती हुन्छ। कम्पनीहरू केलाउनु पर्यो, हेर्नु पर्यो होइन, बुझ्नु पर्यो, त्यसको मेन कुरा म्यानेजमेन्ट टिम हेर्नु पर्यो, उसले चाहिँ कतिको उधार छ, कति लगानीकर्ताहरूले दिएको छ होइन, त्यो पनि हेर्नु पर्यो।
हो।
त्यसको आधारमा लगानी गर्नुपर्छ, न कि त्यहाँको फेसबुकमा भनौँ न यो कम्पनी राम्रो छ, बुम बुम हुन्छ, यो जान्छ ऊ जान्छ भन्ने त्यसलाई चाहिँ ध्यान दिनु हुँदैन जस्तो लाग्छ।
भनेको त्यो चाहिँ मिथ्या अफवाह हुन्।
मिथ्या जस्तै हो त्यो। त्यो त्यसरी फेसबुकमा एक त त्यो गैर कानुनी हो होइन, कुनै पनि स्क्रिप्टको यो मूल्य यति जान्छ यति बढ्छ भनेर त्यो फेसबुकमा डेमोन्स्ट्रेट गर्नेहरू गर्नु पाइँदैन खासमा होइन, नीतिगत हिसाबमा गर्न पाइँदैन होइन, कुनै स्क्रिप्टको बारेमा बोल्न पाइँदैन होइन,
हो हो। त्यस्ता तथ्याङ्कलाई सूचनालाई पत्यायो भने लगानीकर्ता डुब्ने नै होइन।
त्यस्तोमा पत्याउनु पनि हुँदैन।
मानिसहरूले भन्ने गर्छन् अब आज राम्रो कम्पनी पाइयो भने भएको अमाउन्ट कति छ त्यो एउटै कम्पनीमा खन्याउने, एउटै कम्पनीमा लगानी गर्ने, त्यो परिपाटी ट्रेन्ड पनि नयाँ लगानीकर्तामा विशेष देखिन्छ, किनकि त्यो कम्पनी राम्रो छ, 2 वर्षपछि 1.5 वर्षपछि त्यो कम्पनीको बजार बढ्छ भन्ने लाग्यो भने एउटा मानौ 1 लाख रुपियाँ लगानी गर्ने लगानीकर्ताले त्यो 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ सबै त्यो एउटा कम्पनीमा खन्याउने कि त्यो लगानीलाई विविधीकरण गर्ने?
विविधीकरण गर्ने। तपाईँले दुईवटा चोइस दिनुभयो, एउटै कम्पनीमा अब थोरै छ भने त एउटै कम्पनीमा लगाए पनि भयो होइन।
हो।
तपाईँले करोडौँ लगानी गर्नुहुन्छ, अरबौँ लगानी गर्न चाहनुहुन्छ भने तपाईँको जुनसुकै कम्पनी मैले यो चलाएरै माथि पुऱ्याउँछु भन्नु पनि पाइयो होइन।
हो।
अब पुँजी बजार भनेको त एउटा खेल पनि हो होइन। अब मैले चाहिँ यो कम्पनीमा म्याक्सिमम् लगानी गरेर यसकै ग्रोथमा काम गर्छु भन्न पनि पाइयो होइन।
हो।
तर सानो लगानीकर्ता जुन 8-10 लाख रुपियाँ लिएर पुँजी बजारमा छिर्छ भने उसले चाहिँ विभिन्न सेक्टरमा विविधीकरण गर्दाखेरि राम्रो हुन्छ। यदि मसँग 10 लाख छ होइन, चालु पुँजी 10 लाख छ भने अब म 10 लाख हाल्दिनँ, 10 लाख नराख्ने, कम्तीमा पनि 5 लाख 6 लाख जति अलिकति सेफ राखेर 5-6 लाख चाहिँ विविधीकरण गर्ने।
तपाईँ एउटै कम्पनीमा हाल्नुहुन्छ कि विविधीकरण गर्नुहुन्छ?
त्यो विविधीकरण गर्दाखेरि पुँजी बजार हो, कहिलेकाहीँ घट्न सक्छ, विभिन्न कारणले प्रभाव परेर घट्न सक्छ। त्यो घट्यो भने फेरि एभरेजिङ गर्न त पैसा चाहियो नि त होइन। घटेको बेलामा पनि त्यो अपर्च्युनिटी लिन पनि आफूसँग पैसा चाहिन्छ, त्यही बेला त्यो आफूसँग भएको सरप्लस पैसाले बचेको पैसाले चाहिँ फेरि लगानी थप्न सकिने भयो। अब अर्को कुरा चाहिँ अब पुँजी बजारमा भएभरिको सम्पत्ति चाहिँ पुँजी बजारमा मात्रै खनाउनु पनि कहिलेकाहीँ घातक हुनसक्छ होइन। अलिकति पुँजी बजार, अलिकति भनौँ न क्यास राखेर बस्ने, अलिकति चाहिँ अरू क्षेत्रमा पनि लगानी गर्ने गऱ्यो भने एक अर्काले सपोर्ट गर्ने चाहिँ ठाउँ रहन्छ।
भनेको बजारमा जोखिम हुन्छ, त्यो जोखिम न्यूनीकरण गर्ने एउटा उपाय यो पनि हो।
हो हो
अब आजका दिनमा बजारमा लगानीकर्ताहरूको आकर्षण हेऱ्यो भनेदेखि मेरो सेयर डिम्याट खाताको तथ्याङ्क हेऱ्यो भने निकै बढ्दै गइराखेको छ।
हो।
तर अब त्यो अनुरूपमा लगानीकर्ताको प्रवेश जसरी बजारमा भइराखेको छ त्यो अनुरूप बजारमा विविधीकरण गर्ने, नयाँ नयाँ उपकरणहरू थप्ने सवालमा चाहिँ हाम्रो नियामक सरकार कतिको लागि परे पाउनु भएको छ?
हाम्रो त जहिले पनि गुनासो नियामक निकायसँग नै हुन्छ, एज अ संस्थागत रूपमा भन्नुपर्दा होइन। हामी जहिले पनि नियामक निकायसँग झगडा गरिरहेको हुन्छौँ होइन। के मानेमा झगडा गरिरहेको हुन्छौँ भने प्रोफेसनल झगडा हो, त्यो व्यक्तिगत रूपमा हामीलाई केही लेनादेना पनि छैन होइन।
हो।
हामीले के भन्छौँ भने पुँजी बजारमा गर्नुपर्ने पचासौँ काम छन् होइन, हामीले त्यो देखिरहेछौँ, तर नियामक निकायले त्यो देख्दैन कि होइन। यो चलिरहेछ, यसरी चल्दै जाने हो भनेर उसको प्रायोरिटी केमा हुन्छ थाहा हुँदैन होइन।
हो।
अब यो सानो सानो कुराले पनि धेरै असर गर्छ होइन। जस्तै एउटा उदाहरण लिउँ, अहिले चाहिँ यो चाहिँ सिडिएससीले लिने जुन डिपी चार्ज छ त्यो 25 रुपियाँ छ होइन।
हो।
त्यो 25 रुपियाँले 25 रुपियाँ भनेको कतिखेरको लागि रिलेभेन्ट हुन्थ्यो भने जुन बेला हामी कागजको ठेली बोकेर च्यापेर गएर नामसारी गर्नु पर्थ्यो अथवा कागजी प्रोसेसमा जानु पर्थ्यो, त्यो चाहिँ अलिकति टाइम इनर्जी सबै ह्युमन रिसोर्स सबै चाहिन्थ्यो होला होइन। त्यो त्यतिखेर चाहिँ ठिक थियो होला। अहिले वान क्लिकमा सबै त्यो डिपीको सेटलमेन्ट हुन्छ होइन। अब 25 रुपियाँ हरेक कारोबारमा होइन, हरेक स्क्रिप्टको हरेक कारोबारमा चाहिँ 25 रुपियाँ त्यो त अति छ नि त होइन। त्यसलाई पनि एकदमै तत्काल सुधार गर्नुपर्ने हुन्छ। त्यो 5 रुपियाँभन्दा तल ल्याउँदा पनि हुन्छ त्यो होइन। त्यसबाट पनि राजस्व राम्रै उठ्छ होइन।
हो।
अहिले 25 रुपियाँ लिइरहेछ होइन। जस्तै अब तपाईँको अहिले यो राइट सेयर र पहिला किनेको सेकेन्डरी मार्केटमा किनेको सेयरको भ्यालुको एडजस्टमेन्टको कुराहरू त्यो चाहिँ हटाइरहेछ होइन। ती क्यालकुलेसनका कुराहरू भए होइन, थुप्रै कुराहरू छ सिडिएससीले गर्नुपर्ने। अब नेप्सेले गर्नुपर्ने त अब यो बजारको नियमित अनुगमनदेखि लिएर अब नेप्सेको आफ्नै पुनर्संरचना गर्ने होइन, त्यसपछि चाहिँ अब यसलाई चाहिँ अलि जन उत्तरदायी बनाउने होइन, लगानीकर्ताप्रति उत्तरदायी बनाउने कुरामा धेरै काम गर्नुपर्नेछ। धितोपत्र बोर्डले त्यस्तै काम गर्नुपर्नेछ। जल नियमन आयोगले गर्नुपर्ने कामहरू थुप्रै छ। अहिले पुँजी बजारमा जलस्रोतसँग सम्बन्धित कम्पनीहरू होइन, विद्युतसँग सम्बन्धित धेरै कम्पनीहरूको बाहुल्यता छ होइन, धेरै कम्पनीहरू कमजोर कम्पनीहरू पनि आइरहेछन् होइन।
हो।
70-80 रुपियाँ नेटवर्थ भएका कम्पनीहरूलाई हामीले 100 रुपियाँको आइपिओमा तिरिरहेछौँ होइन, 30 रुपियाँ हामीले बढी त्यहीँ नै तिरिरहेछौँ सुरुमै होइन। अब त्यो कम्पनीको ग्रोथ कहिले हुन्छ, 5 वर्ष 7 वर्ष 8 वर्ष कहिले हुने हो, उसले कहिले बिजुली बाल्ने हो, त्यो कुरा चाहिँ निश्चित छैन होइन। त्यो निश्चित नगरिकन त्यो आइपिओहरू भट्टाभट्ट आइरहेछ होइन। यसले चाहिँ के हुन्छ भन्दाखेरि बजारमा कमजोर कम्पनीहरूको बाहुल्यता हुन्छ। कमजोर कम्पनीको बाहुल्यता हुनु बित्तिकै बजार स्थिर हुँदैन, लगानीकर्ताले केही डिभिडेन्ड पाउँदैन होइन, यो चल्नको लागि चले जस्तो देखिन्छ बजार। त्यसकारण चाहिँ स्ट्रङ कम्पनीहरू ल्याउनु पर्यो होइन, पोजिटिभ नेटवर्थ भएका कम्पनीहरू बजारमा ल्याउनु पर्यो नियामक निकायले होइन। त्यसमा लगानी गर्न एक हिसाबले ढुक्क हुन्छ कि बजारलाई स्थायित्व बलियो बनाउनको लागि त त्यसमा धेरै काम गर्नुपर्नेछ।
अन्तिममा यो बजारको दिशा चाहिँ अहिले जुन रुमली राखेको छ, अहिले हामीले भन्यौँ 2600 तल आयो भनेदेखि 2800-2900 माथि गयो भनेदेखि यो ट्रेन्ड चाहिँ बजेट र मौद्रिक नीतिपछि तोडिन्छ, अर्थात् बजार थप उकालो लाग्छ भनेर विश्वस्त हुने अपेक्षा गर्ने ठाउँहरू प्रशस्त छन् होइन?
जुन सरकारले घोषणा गरेको छ, नीतिगत रूपमा ओपन गरेको छ होइन, ती कुराहरू र अर्थतन्त्रलाई भनौँ न 100 खर्बको अर्थतन्त्र बनाउने भन्ने जुन कुराहरू राख्नु भएको छ होइन, त्यो गर्नको लागि पुँजी बजार एउटा टुल्स, मुख्य टुल्स हुनसक्छ होइन। पुँजी बजारको विस्तार विकास र पुँजी बजारमा राम्रोसँग लगानी भएन भने 100 खर्बको अर्थतन्त्र हुने सम्भावना पनि देखिँदैन होइन। त्यही अनुसार चाहिँ लगानी पनि आउनु पर्यो होइन। सरकारले त्यो वातावरण दिनु पर्यो, ढुक्कसँग लगानी गर्ने वातावरण दिनु पर्यो, आह्वान गर्नु पर्यो आम लगानीकर्ताहरूलाई। अहिले विश्वको कुनै पनि कुनामा रहेको नेपाली अथवा नेपालीहरूले चाहिँ सेयर खरिद बिक्री गर्न सक्छन्। त्यस्तै गरेर अब डिमान्ड साइडमा काम गर्नको लागि एनआरएनहरूलाई बिना तपाईँको झन्झट होइन, बिना शर्त दोस्रो बजारमा लगानी गर्न पाउने, उनीहरूले यहाँ भएको नाफालाई सहज तरिकाले लैजान पाउने होइन, फेरि यहीँ लगानी गर्ने सहज वातावरण सिर्जना गर्ने खालका कुराहरू र संस्थागत लगानीकर्ताहरू अहिले भएका जुन संस्थाहरूमा जुन पैसा थुप्रिएको छ उनीहरूलाई अलिकति आफ्नो सेयरलाई बाइब्याक गर्ने परिपाटी पनि ल्याउन सकिन्छ है। किनभने अहिले सप्लाई बढी भयो होइन, ओभर सप्लाई भयो, बजारले थेग्न सकेन होइन, अब लगानीकर्ताहरू आकर्षित अलिक कम भयो भने अब भनौँ न त्यही कम्पनीले आफ्नो सेयरलाई बाइब्याक गरेर भए पनि अहिलेको जुन आपूर्ति छ त्यसलाई चाहिँ कम गर्न सकिन्छ।
हो,
यस्ता कुराहरूमा अलिकति इनोभेटिभ आइडियाहरू ल्याउनु पर्यो।
त्यो भयो भनेदेखि त आजका दिनमा अहिलेको जुन बिन्दुमा सेयर बजार छ, परिसूचकहरू छन्, एउटा लगानीकर्ताका लागि त यो आजको समय लगानीका लागि उपयुक्त समय रहेछ नि होइन?
हो, एकदमै उपयुक्त समय र संस्थाको लागि पनि उपयुक्त समय हुन्छ। जस्तै कुनै ब्याङ्कले 230, 25, 30मा आफ्नै ब्याङ्कको सेयर छ, उसले चाहिँ नियमित रूपमा 7-8% डिभिडेन्ड दिइरहेछ भने त्यो ब्याङ्कले अहिले पैसा राष्ट्र ब्याङ्कमा थुपार्नुको सट्टा ल मैले अलिकति हाम्रै ब्याङ्कको अथवा अर्को ब्याङ्कको म चाहिँ सेयर खरिद गर्न पाउने प्रावधान रह्यो भने त उसले चाहिँ त राम्रो कमाउन सक्छ नि त 1-2 वर्षमा होइन, अहिलेको एफडीमा भन्दा राम्रो कमाउन सक्छ। अब त्यो खालको प्रावधानहरू अलिकति इनोभेटिभ आइडियाहरू ल्याउनु पर्यो सरकारले र नियामक निकायले।
हस् हस्, समय सकियो। यहाँको महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।